Hello guys, welcome back my YouTube channel. आज चाहिँ धेरै समयपछि म एउटा लङ भिडियो लिएर आएको छु। भिडियो कस्तो हुन्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। आज चाहिँ म मेरो गाउँ माई पोखरी साबिक हाल सन्दकपुर 1 बाट इलाम जिल्लादेखि पाँचथर जिल्लाको यात्रामा छु। धेरै ढिलो पनि भइसकेको छ। कस्तो हुन्छ भिडियोलाई हेर्दै जानु होला। Let's see video. राख बुढो। सो गाइस, म चाहिँ हिँडिसकेको छु। के थाल्यो? बाख्राकोट हो क्या? ल 1:24 भइसकेको रहेछ। कहिले पुग्नु म? सो गाइस, बाटोको हालत चाहिँ यस्तो छ, बेहाल छ जिन्दगी। अब यस्तै यस्तै दुःख गरेर पुग्नुपर्ने हुन्छ। के गर्नुभएको? कहाँ लानु आँट्नु भएको? ए अँ, तपाईँ नजानु हुने? बिहे कसको फेरि? हाँ ए हो र? अँ म मात्रै दाजु छ, धमाधम हुनुहुन्छ। कताबाट जाँदा छिटो हुन्छ हौ? एकछिन गुर्दुमतिर जाँदै गरेको छ। ल गर्दै गर्नुहोस् है। बाटोको बेहाल छ साथी हो, तर पनि म माथि रोडै निक्ल्यो होला हौ मिलको लागि। माथि बाटोबाटै निक्लिनु कि। आम्मामा, मान्छेहरू त नौलो नौलो छ त।
हेलो हेलो हेलो, कता जानुभएको?
म एकछिन पाँचथर जाँदै गरेको।
पाँचथर?
अँ।
यता भए त पर पुरै माग्थेँ, अब के गर्ने यता जाँदै
होइन होला, यत्रो जान छ फेरि गाह्रो छ।
होइन, चक्कातिर भए पनि हामी गइहाल्छौँ नि।
हो र? हुन्छ हो। ल ल। के साह्रो छोड्छु? कारमा हावा कमी छ क्या हो भन्ने मलाई लागिसक्यो। हुन्छ कि आज छोडिएको हेर्दा चाहिँ हाम्रो साथीहरू थियो, काम छैन त। सो गाइस, यो चाहिँ नयाँ बाटो खनेको र लास्टै चिप्लिरहेको छ टायर। आम्मा, हावा कम छ जस्तो लाग्यो।
पुगेर आउँछु कि भन्ने लाग्दैछ। हिउँदोमा यस्तै हो, बर्खामा हिलो, हिउँदोमा धुलो, बिरालो। सरी ल, मैले रङ साइडबाट ओभरटेक हान्ने नि त, त्यही भएर सरी भनिदिइराखेको। तर यो गोप्रोले फर्स्ट टाइम भिडियो बनाएको छु, लास्टै डिस्टर्ब हान्दो रहेछ। कति रोक्नु त हेर्नु पऱ्यो अगाडि तलैसम्म टायर कता पुग्दैछ। नदेखिने रहेछ क्या, मोबाइल देखिने रहेछ। त्यही भएर गाह्रो गाह्रै भइसक्यो भिडियो बनाउनु। अलिअलि बाइक चाहिँ बनाउनु सक्यो, यहाँ पक्राएको हुन्थ्यो, तर टाइम एकदम थोरै पाउँछ। हेर्छु हेर्नु अनि अरू कुरा ब्रेक सोल अनि अलिक कुरा लाउनु चाहिँ कति कुरो टायर लाउनुपर्छ होला। नयाँ बाटोले गर्दा यो गाह्रो छ, माटोमा चिप्लिहाल्छ। धेरै दिन भयो नि थालेको बाटो चाहिँ, भरे बिक्री समस्या। बाटो ठ्याक्कै ठ्याक्कै भएर नेपाल गर्दै राम्कै राम्कै कोमा पन्ज्याङ कोमा भन्ने बित्तिकै म जान्छु सिधै माथि। मेरो चाहिँ बाइकको कन्डिसन एकदम माथि भएको छ। पहिला राम्रै थियो, त्यस्तो बनाएको त्यही भएर के भएर कन्डिसनै राम्रो बाइक लिनु सकिएन नि त। बिस्तारै बिस्तारै सब्सक्राइब गऱ्यो भने चाहिँ एउटा राम्रो खालको गाडी र क्यामेरा चाहिँ किन्नुपर्छ ल भन्ने चाहिँ मलाई एकदम गरिरहेको छ, इच्छा लागिरहेको छ। त्यो पनि सब्सक्राइब गरेन अब हाम्रो मित्रहरूले माया गरिदिनु भएन, प्रतिक्रिया दिनु भएन भने त अब कसरी बनाउने किन्दैन। यसो प्रतिक्रिया राम्रो आयो भने चाहिँ एकदम गाह्रो छ कि यो गाडी गइरहेको बाटोहरू अति बिगारेको छ। धेरै स्पिड पनि पच्चिमा मान्नु भन्नुभएको छ। जस्तै मात्र बाइक बनाएको त त्यही भएर धेरै स्पिड पनि नगर्नु भनेर भन्नुभएको छ डाक्टरले। एकदम स्लो बस्नु अहिलेसम्म हुन्छ भनेपछि मेरो कन्डिसनमा नदेखेको गाह्रो छ।
मैले लास्टै डिस्टर्ब गरिरहेको छु। चेक गरेर गाडीमा हावा चेक नगरेको राम्रो भइरहेको छ। सो मलाई चाहिँ केटाहरूले फोन गरे नि त, त्यही भएर अलिकति भिडियोमा डिस्टर्ब हो। अब भिडियोलाई कन्टिन्यू दिँदैछु। यता त बाटो राम्रो बनाइसक्यो। म चाहिँ अहिले गाउँमा देखिएको छ कि पक्रमा देखिएको छ। अब छिरिसकेको छु। कतादेखि हौ साथीहरू, टिमै कसेर। कता पुगेर आउनु हुँदैछ अङ्कल? हजुर। ए, म एकछिन उता जाँदै गरेको पाँचतातिर। ल अङ्कल, जानुहोस् ल। यहाँ त कहाँ निकाल्ने हो? तलमाथि छ त बाटो।
के जेसुकै भए कहाँ हिँडेको?
डुल्नु हिँडेको।
काम साम इनाम सुताम हो।
के भनेको?
त्यहाँ घरमा अगाडि के सेल्फी हान्दै हिँड्नु?
सुत्या भनेको के भनेको?
त्यो बन्द गर्नु अगाडि त्यो मोबाइल खै।
सुत्या भनेको के भनेको?
के सेल्फी हानेको?
होइन, हानेको होइन, राखेको।
त्यहाँ घरमा अगाडि कुलोको मन आइरहेछ, अब त्यो कुलोको मनमा काम गर्नु छैन, यताउता पेटी लिनु छैन केटाहरू।
होइन ल, कहाँदेखि आउनुभएको?
म मरबाट।
कहाँबाट?
बाबु तपाईँको बाबु।
ए कता यता उँभो त
अनि बाटो अनि यो रोड अनि यहाँबाट आउनु पऱ्यो त।
यस्तो हान्नु
होइन, तलबाट यता आएको त नि, पछि पछि आएको मेरो त।
ए ल ल छिटो पाँच हिँडेको
कहाँ हिँडेको? अनि सेल्फी हान्दै हिँड्नु अलिक इज्जत भएन केटा।
अलिअलि हो।
बुझ्नु?
हजुर
अलिक इज्जत भएन।
ल छुटौँ दाजु। गाह्रो बनाउँछ नि त, त्यही भएर गाडी लट्टै रहेछ भइरहेछ। हुन्छ बाजे, छोडिदिनु छोडिदिनु, छिर्छु होला। हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद तपाईँलाई। लाग्यो यतापट्टि बस्ने उगिरहेको रहेछ बाजेले त झन्डै उगारे बाजे बिमार छ त। म त पुरा तोपेर आइदिरहेको थिएँ नि त, बाजे त पुरा राखेर बसिदिरहेको रहेछ। बसिदिरहेको त जीवन काम गर्दो रहेछ।
जस्तै हुन्छ क्या। ठुटो बाटो पनि गएको छु, बाटो पनि गएको छु। मलाई ब्रेकदेखि लास्टै डर लाग्यो यार, के गर्ने हो गाइस यार, के चिप्लाइसक्नु हो। यस्तो ठाउँमा त अनि मारेर हुन्छ त अनि ब्रेक गइदियो भने त अनि यार। यो सानो कुवा हो, गियर छोड्नु पनि क्लच छोड्नु यस्तो टेन्सन लाग्यो कि पखला पल्लो जान्छ यो सानो खोला हो।
मेरो पछि गएर बनाएको छक्क परिरहेको छु। गाह्रो छ भने दाजु।
हावा पनि तर पन्जाले हावा। पन्जाले हानेको नि भनेको मैले कहाँनिर हालेँ पन्जा।
दाजुलाई फोन गर्नु पऱ्यो। सो गाइज, म चाहिँ यो राँकेको चिसोमा आइपुग्न आँटेको छु। लगभग अब 2 किलोमिटर छ राँके पुग्नलाई। अनि म चाहिँ जाँदैछु यस्तो कुहिरो गाडीमा होइन। कस्तो हुन्छ अघि चाहिँ अब भिडियो साह्रो लामो भयो नि त, त्यही भएर तपाईँहरूलाई देउराली अन्त अन्तै ठाउँहरू देखाउन सकिएन होइन। एकदम गाह्रो छ नि त भिडियो लामो हुन्छ भनेर। यो त अब कहाँ देख्नु हो यार, जुत्ता छैन यस्तोमा कसरी देख्नु, एउटा बाटै देख्नु। इलामको विशेषता भनेको चाहिँ यो हो क्या, ठेगान चुहिरहेछ। अब राँकेमा गएर म एउटा सुरुवाल के भन्छ भित्र लाउने चाहिँ नकिन्ने चाहिँ होला जस्तो होइन, तल लाउने। ए धेरै नबुझ्नु, भित्र लाउने भन्छ त कटुहरू चाहिँ नबुझ्नु। यो स्लाक्स ए के अरे के भन्छ, म खासै लाउँदिनँ, त्यही भएर थाहा पनि छैन क्या यस्तो कुरा, तर लाउनै पर्ने हो। ट्र्याक सुट भए पनि किन्ने हो, एउटा ट्र्याक रातो खालको लगाएर लास्ट हो नि त। आम्मामामामामा चिसो चाहिँ के हो त अनि, म त यस्तो हुन्छ भने थाहै छैन यार। अब यस्तो पन्जामा भित्र भने गाह्रो पो लाग्यो, बाटो देखिँदैन जस्तो। सपना देखिरहेको छु है चिसोमा चाहिँ टाउको बस्नु। यहाँ पनि मामाहरू रहेछ यार। लास्ट तनाव छ हौ। अर्कै भार पनि बोकेको छु नि त, त्यही भएर गर्नै पर्ने हुन्छ नि। आउँदैछ के गरेन मामाहरूले। काक्रे भ्यू राँके बजार यो चाहिँ होइन। अब एक दुईवटा कोसेली चाहिँ बोक्नै पर्छ होला हौ, के लानु तर यार, गाह्रो छ। तातो थप्को खाएर जानु पऱ्यो।
म एकछिनै गाडीमा सोध्छु, सोध्छु ल।
ल
ल ल, म भनिहेर्छु।
राँके बजारको हालत चाहिँ यस्तो छ।
तर के गर्नु, हल्का खानै पर्यो, हल्का भित्री कोट लाउनै पर्यो, बाइक मात्रै नसक्दो रहेछ। त्यही भएर निकै टाइम लागिरहेको छ। आयौँ हामी गुम्बा डाँडा। गुम्बा डाँडा, गुम्बा डाँडा, गुम्बा डाँडा। यो चाहिँ पाँच पर्छ कि इलाम पर्छ त गुम्बा डाँडा चाहिँ? ए पाँच तरै पर्छ। पौवा पो सम्झिनु यार। सरी गाइज, पाँच तरै परेको कि। के गर्ने, डबल भए सजिलो हुन्थ्यो गफ गर्दै जानु पनि। बस भिडियो जस्तै भए पनि भ्लग बनाउँदै हिँडिएको छ, बोल्न पाइएको छ। उत्तर नआए पनि पछि आउँछ कि भन्ने सोचेको छ कमेन्टमा। आशा छु पछि अवश्य अब अहिले उत्तर नआए पनि पछि भिडियोबाट आउँछ होला। त्यही भएर गाइज कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला है त। फेरि म यसरी पागल जस्तो बोल्दै हिँड्नु अर्कोचोटिदेखि अलिकति नहुने हो नि त, कमेन्टमा उत्तर आएन भने। त्यही भएर चाहिँ एकदम कमेन्ट चाहिँ टुङ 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 गर्नु पऱ्यो क्या। हर्क साम्पाङले भने जस्तो खन्ज्याङ खन्ज्याङ के भन्छ त्यस्तै खन्ज्याङ खन्ज्याङ हान्नु पऱ्यो है कमेन्ट चाहिँ साथी हो। रहेछ। पौवा भन्ज्याङमा आइपुगेको छु म चाहिँ। अलिक क्यामेरा घोप्टिएको रहेछ। जस बिच छ क्या कहाँसम्म हो थाहा छैन। झन्डै रिभर चाहिँ यहाँ ज्यान दियो नि हो, त्यहाँको त मलाई थाहा छैन। पिच रहेछ भनेको त छैन रहेछ नि त हौ, गाह्रो बनाइदियो नि हौ।
भनेदेखि मेरो चाहिँ ठ्याक्कै गुर्दुङसम्मको यात्रा तयार भइसक्नु आँटेको छ। जोस जाँदैछु। कालिम्पोङदेखि ओह्रालो झर्नुपर्छ भन्दै थियो हाम्रो कोपाले। कहाँसम्म जाने पर्ने हो थाहा छैन होइन, पिच छ होला भनेर आश गरेको थिएँ, छैन रहेछ। तर पनि पछि कुद्ने बानी लागेको छ, खासै खासै मतलब त हुँदैन। तर पनि यो मेरो गाडी बनाएकोले, बाइक चाहिँ बनाएकोले अलिकति टेन्सन मात्रै भएको हो। यो मेरो पिच भनेको बाटो चाहिँ बन्दै रहेछ हल्का फुल्का। आफूलाई लक्षित गरेर बनाएको हो कि कहाँ यो रोडले कहाँ त भेट्छ त। चिसो चाहिँ लास्टै छ। यस टिकट अलिक चाहिँ लगाएर आउनुपर्ने रहेछ, तर पनि ठिक छ। थोरै चाहिँ अलिक चाहिँ कमी नै भएको हो टिकट। अलिक चाहिँ थोरै नै भएको हो र पनि केही छैन।
यसलाई चाहिँ ट्याङ गरेर टिकट लगाइएको छ। स्कुल आइसकेको छु म चाहिँ। अब यहाँदेखि नि अलिकति गएर जाँदा तमाखे पुग्ने बाटो थाहा छ। यहाँदेखि घुम्छ जस्तो लागेको छ। तमाखे चाहिँ गुर्दुङ जानु चाहिँ कता चाहिँ हो त? उता त भालुखोप होला। तिनवटापट्टि बाटो भेटियो, कता जानु? म उतै लाग्नु चाहिँ लाग्दैछु, पर सोधी हेरौँ भन्दै चाहिँ हो। कसै छैन क्या हो। आहो, गाह्रो भयो नि त नि। आन्टी, यो गुर्दुङ जाने बाटो कता हो? गुर्दुङ जाने यतै हो? कहाँदेखि ओह्रालो जानुपर्छ? ए हुन्छ, धन्यवाद। यस्तो हुन्छ फेरि 3 नम्बरमा छ नि त गाडी। जस राम्रै रहेछ बाटो चाहिँ, यतिको बाटोमा नराम्रो भन्न मिल्दैन, जतिकै रहेछ हौ। जतिको त्यतिकै राम्रै हो नि। बाटो त भेटिँदैन त। कहाँ हो डाँडा गाउँ भनेको? यत्रो त हो जस्तो लागेन त मलाई। अब कराउनु पनि भएन। दाजु, यो गुर्दुङ जाने बाटो चाहिँ कता हो?
यता हो।
यता हो? ए हजुर, गुर्दुङ टारसम्म।
कहाँसम्म जानु? कहाँसम्म जानु?
तपाईँ चाहिँ कता हिँड्नुभएको?
म उतै जाने हो।
ए
एकैछिनमा पुग्छु त। गुर्दुङ त यतै हो।
ए बाटो त कस्तो छ नि?
त्यो त मस्त छ।
ए लु सोधिदिनुहोस् न हौ।
कहाँ हो तपाईँको घर?
मेरो इलाम हो।
गुर्दुम कसकोमा जानुभएको?
गुर्दुम त्यहाँ सिरी चिन्नुहुन्छ?
सिरी त उता डाँडामा पनि थियो।
रुछेङबुङ।
फोन पो काट्नु।
आम्मा, चिसो त लास्टै रहेछ हौ यहाँ त। यो 1 गते?
1 गतेदेखि खेलाउने र
ए पुस 1 गते। पहिला एकचोटि आइपुगेको थिएँ, त्यही अन्दाजले यसो कुदेको, कुद्नु चाहिँ यहाँ टार देख्दा चाहिँ अलिकति उ भयो कि।
हजुर। पहिरोले के यता र उता लगेर सबैतिर हो।
हाम्रोतिर पनि
हिजो अस्ति तपाईँहरूकोतिर आउँ भनेको, अनि कहाँ बुढाहरूले नदिएर फेरि यहाँ मिस्त्री लाउनु पर्ने थियो कि।
हजुर।
बिहानै भागेर आएँ, फेरि दिनको 2500 तिर्नु पर्ने मिस्त्रीको यहाँको।
ए हो र?
ल है साथीहरू, म चाहिँ गुर्दुम पुगिसकेको छु। गुर्दुम टार मेरो गन्तव्यमा। अब भिडियोलाई हेर्दै जानुहोला, यहाँको माग गरेको अनि हरेक कुरा हेर्दै जानुहोला। अनि फर्केको भिडियोहरू पनि आउने नै छ। भिडियो चाहिँ लङ भयो, सुर्ता नगरी हेर्नु होला। 1 घन्टा चाहिँ टाइम निकालेर।